फाइनली सिप बिल्डिङको पनि इस्यु भइरहेको छ। तपाईँहरू पनि आफ्नो आइडी चेक गर्नु होला साथीहरू। त आनाङ्गसु साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सिप बिल्डिङ सम्बन्धी न्युजहरू लिएर आएको छु इस्युको बारेमा है। कञ्चन सरले पनि यहाँ पोस्ट गर्नुभएको थियो होइन, मेडिएसन भन्नाले कम्पनीमा सम्म फाइल पुगेको हो, हायर भन्नाले कम्पनीले कामदार छनौट छानेको अथवा छनौट गरेको र फाल्गुप इस्यु भन्नाले श्रम सम्झौता जारी भएको भनेर बुझ्नुहोस्। इस्यु देखाएपछि मात्र ढुक्क हुन सकिन्छ। लेबर कन्ट्र्याक्ट र कम्पनी डिटेलहरू चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ सेयर चाहिँ नगरिदिनु होला भनेर सरले पनि होइन अनुरोध पनि गर्नुभएको छ। कोरिया जाने सपना लिएर कोरियन भाषाको जाँचमा पास गरेर सिप बिल्डिङतर्फको साथीहरूको पनि अहिले चाहिँ इस्युहरू चाहिँ सुरु भइरहेको छ। त्यसैले आफ्नो आइडीहरू चेक गर्नुहोला र होइन सिप बिल्डिङ क्षेत्रमा नै अब इस्यु हुनु भनेको ठुलो कुरा हो, तर नेपालबाट चाहिँ माग पनि थोरै छ, तर पनि नेपालको पनि इस्यु भइरहेको छ। तपाईँहरूले आफ्नो सिप बिल्डिङको साथीहरूले आफ्नो आइडीहरू चेक गर्दै गर्नुहोला र होइन इस्यु भएको छ। कञ्चन सरले पोस्ट गर्नुभएको छ, Kanchan sir A to Z Korean ल्याङ्ग्वेजबाट चाहिँ सिप बिल्डिङ र म्यानुफ्याक्चर सेक्टरमा रोस्टरमा हुनेहरूले इपिएस आइडी चेक गर्दै गर्नुहोला भनेको सिप बिल्डिङको इस्यु भएको छ। वर्षौँदेखिको सपना अहिले पुरा हुँदैछ 2025 को इस्यु डेटमा। त यो चाहिँ सिप बिल्डिङको आइडी हो, यहाँ चाहिँ इस्यु भएको छ। तपाईँहरूको पनि आफ्नो आइडीहरू चेक गर्नुहोला, इस्यु भयो कि भएन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। अलिकति स्क्रिन बिग गरेर देखाएको छु। पास भएको चाहिँ 2023 11 को महिना 28 गते हो भने सेन्ड भएको चाहिँ 2024 1 को महिना 29 गते र एप्रुभल चाहिँ 2024 3 को महिना 13 गते रहेको छ भने चाहिँ र होइन कम्पनीको नामहरू देखाएको छ 2025 3 को महिना 12 गते र फाल्को इस्यु भएको चाहिँ 2025 3 को महिना 12 गते र इस्यु पनि सुरु भइसकेको छ। तपाईँहरू आफ्नो आइडीहरू चेक गर्नुहोला। त यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। तपाईँहरू पनि कोरिया जाने सपना सम्पूर्णको पुरा होस्। हस्त धन्यवाद। खामसामनिदा।